आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म धरान 10को नारायण पथमा आइसकेको छु। यहाँनिर हाम्रो डोजर मान्छे एकैसाथ परिचालन भइसकेको छ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ, यहाँनिर आज श्रमदानबाट भव्य काम हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सबैजना लाग्नु भएको छ। हाम्रो मेयर साहब, जनता, स्थानीय जनता, श्रमदाताज्यूहरू सबैजना यहाँ लागिरहनु हो। धरानको निश्चल पलिखे तथा हाम्रो नगरको अध्यक्ष प्रमुख, नगर प्रमुख सर, यहाँ यसरी काम भइरहेछ। ल, यता हाम्रो सानो फुच्चे केटो समीर भाइ, यता हाम्रो युवाहरू लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ। यहाँनिर अहिले बाटोहरूलाई अलिकति खाल्टाखुल्टी पुर्ने काम भइरहेछ। आदरणीय दर्शकवृन्द, अब यहाँबाट चाहिँ डोजर मान्छे एकसाथ परिचालन भइरहेछ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, ए हाम्रो युवा जमातहरू देख्न सक्नुहुन्छ, यसरी काम भइरहेछ है। हाम्रो नारायण पथ आजदेखि विधिवत रूपमा चाहिँ श्रमदानले सक्ने भनेर सुरु भइसकेको छ। आदरणीय दर्शकवृन्द, गफले होइन श्रमले बनाउनु पर्छ देश भनेर हाम्रो धराने जनताहरू आत्मसात गरेर चाहिँ यसरी काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो छ पारा कायदाहरू, यो छ। नमस्ते। ए ल, यहाँ जाराक जुरुक बिहानै असिन पसिन भइसक्यो हाम्रो धराने जनताहरू। ल, यता हाम्रा सानो सानो मान्छेहरू पनि आउनु भएको रहेछ है आज। ल, चिरिच्याट पारेको छ है हाम्रो टोलीहरूले। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ, यसरी डोजरसहित मान्छेहरू एकदम परिचालन भइरहेको छ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। ल
प्रयोग गर्नुहोस् हो क्या, गर्नु मात्रै होइन, गर्नुहोस् हो क्या।
ल, यसरी हाम्रो हुँदैछ श्रमदान। आजबाट लियो श्रमदानले उग्र रूप। ल, यस्तो छ है। ल, यहाँनिर ओहो हाम्रो sir, hello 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 Jhagendra sir, नमस्कार नमस्कार नमस्कार।
ए हजुर
के हो बिहानै माथि भन्ज्याङबाटै
नमस्ते।
भाइ नमस्कार नमस्कार, तपाईँलाई नमस्कार।
आउनुभयो? नमस्कार।
यो घरमा वाइफाई फ्री छ है, त्यो वाइफाई लिनु होला नि।
ए ल ल,
मैले पत्रकार सबैलाई वाइफाई दिनु भनेको छु।
ए ल
अनि के छ बिहान भन्ज्याङबाट आउनुभयो तपाईँ?
हजुर सर, अब आउनु पऱ्यो, परिस्थिति र बाध्यता र परिस्थितिले गर्दा आउनु पऱ्यो नि।
अह, अहिले के छ त श्रमदानमा? अहिले पछिल्लो समयमा नगरको चाहिँ
हजुर हजुर
वस्तुस्थिति परिस्थिति कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर।
अहिले यो श्रमदानको यो बजेट निकासामा पनि अलिकति भइरहेछ नि, यो तारजाली, अब यो सिमेन्टी, यहाँ त अब ढुङ्गा र माटोले मात्रै त हुँदैन होला यो ड्रेन।
ए त्यो बजेटको त्यो तारजालीको अँ अँ हुँदैन हुँदैन, हजुर त्यस्तो छ।
कसरी बुझ्नु भएको छ? उपमेयरज्यूले बजेट रोकिदिनु भयो भन्ने कुरो भयो, असहयोग गरौँ मेयर साहबले भनेर फेसबुक लाइभमै आउनुभयो होइन?
अब ए ए अँ त्यो देखेको त्यो अलिअलि अलिअलि देखेको छु कि अब यो धेरै बोल्नु हुँदैन, अब ठिक्कले बोल्ने हो, जाने कुरा बोल्ने हो।
यसलाई कसरी हेर्नुभयो तपाईँ जतिको युवाले? अँ अँ अँ
अब त्यो तारजालीको विषयमा चाहिँ नि अब बोल्दै चाहिँ हुनु थियो, हामीलाई चाहिँ बोलेको छैन।
अँ
म पनि अध्यक्ष है फेरि 20 नम्बरको त्यो तारजालीको चाहिँ नि लगाएर सम्झौता हिजो भइसक्यो, 21 गते नै हाम्रो 21 गते नै भइसक्यो।
अँ
अब त्यहाँ हाम्रो पनि निकासी हुनुपर्ने छ। हिजो मेयर साहबले पनि के कस्तो हुँदैछ भनेर सोध्दै हुन्थ्यो। अब हामीलाई आधिकारिक रूपमा हामीलाई चाहिँ फोन गरेर अब यस्तो यस्तो भनेर भन्नुभएको छैन होइन।
अँ
उहाँहरूको भित्री अब कुरामा के भनाभन भयो त्यो हामी अब उहाँहरूको उहाँभित्रको कुरा हो।
अँ
अब हामीलाई पनि भोलि चाहिँ पैसा निकाल्ने बेलामा यस्तो यस्तो भनेर रोका गऱ्यो भने त्यो बेलामा कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ, त्यति बेला बोल्ने हो। अहिले चाहिँ हामीलाई आधिकारिक रूपमा चाहिँ नभनेको हुनाले उहाँहरूको दुईजनाको बिचको कुरामा के तलमाथि भएको होला, ठिकै छ।
अँ
उहाँहरूले अब त्यति
मेयर र उपमेयरको विवादलाई चाहिँ कसरी हेर्नुभयो त तपाईँले?
यस्तो हो। अब उहाँले भन्नुहुँदो रहेछ यो श्रमदानबाट बनायो भनिसकेपछि पुरै श्रमदानबाट हुनुपर्ने, सिमेन्टी पनि श्रमदानले नै ल्याउनु पर्ने, अब तारजाली पनि ल्याउनु पर्ने, अझ सक्छ भने चाहिँ जेसिबी टिफर बेल गैँती पनि श्रमदानले ल्याउनु पर्ने, अझ सकिन्छ भने भूगोल पनि श्रमदानले ल्याउनु पर्ने भन्ने खालको कुरा गर्नुभयो क्या उहाँले त।
अँ अँ पर्ने अँ
त्यो तरिकाको कुराले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि उहाँहरू एउटा जनप्रतिनिधि जितेर आएको अथवा चाहिँ पार्टीगत हिसाबले चाहिँ आएको मान्छेहरूमा विकास गर्नुपर्छ भन्ने भावना रहेन रहेछ। त्यसले त मैले त्यसरी बुझेँ, अरूले कसरी आफ्नो हुन्छ नि बुझ्ने तरिका। एउटा जनताको लागि आएको भए त त्यसो भन्दैन थियो होला। अब तपाईँको चाहिँ नि तार जाली लगायो भने त्यो अब एउटा नाटकीय ढङ्गले चाहिँ खेलाउनको लागि लगाएर गरेको कुरा होइन नि त। आपद विपदको घडीमा परेको बेलामा तपाईँको पर्दाखेरि मिटिङ पहिला बस्ने कि पहिला काम गरेर चाहिँ मिटिङ बस्ने भन्ने कुरा हो क्या। उता घर बगाइसक्छ होइन, अब त्यो उता चाहिँ नि नगरपालिकामा चाहिँ नि मेयरले चाहिँ आह्वान गरेर मिटिङ बस्ने कुरा त होइन नि त। त्यो त समस्याको समाधान बुझ्नेले जसरी पनि गर्न सकिन्छ, नबुझ्नेले चाहिँ जसरी गर्दा पनि बुझ्दैनन्। मलाई त त्यो लाग्छ। उहाँहरूको भनाइ चाहिँ के रहेछ भने पहिला मिटिङ बस्नु पर्थ्यो, अनि एउटा चाहिँ समिति बनाउनु पर्थ्यो, अनि चाहिँ अगाडि बढ्नु पर्थ्यो। अनि मान्छेको क्षति भइसकेपछि त तपाईँको त अहिले लाखको क्षति भयो भने, करोडको क्षति भयो भने त्यो मिटिङ मात्रै बसिराख्ने त कुरो त होइन नि त। तपाईँ हाम्रो चाहिँ एउटा के छ भने अब एउटा पार्टीको एउटा अहमता रहेछ क्या, अहमता भनेको चाहिँ एकदम घमण्डपन, त्यो चाहिँ मलाई मन परेन सर। किन मन परेन भन्दाखेरि अब गर्नुपर्ने कुरा एकतिर छ, काम कुरो एकातिर, कुम्लो कता थिमीतिर भन्छ नि, त्यही भएको उहाँको भनाइ चाहिँ त्यही रहेछ।
छिमेकीतिर।
अब पहिला पार्टीका हिसाबले बस्नु पर्थ्यो, सूचना गर्नु पर्थ्यो, राति बस्नु पर्थ्यो, बैठक बस्नु पर्थ्यो। बैठक बस्ने होइन क्या, पहिला काम गर्ने हो। यदि जनताको लागि काम गर्नु, अब चाहिँ देशको विकासको लागि आएको भने चाहिँ काम गर्ने हो। त्यो अहिले मिलाउने कुरोहरू भनेको त मिटिङ भनेको भोलि बस्दा नि हुन्छ, पहिला काम त गर्नु परेन। खोलाले त्यहाँ माथि लानु आँटेको थियो, यता 15मा हुन त म भ्याइनँ, 15को बगर पुल, ठकुरी पुल होइन, यस्तो यस्तो खोलाहरू बनायो नि। मान्छेहरूको जनताको त्यहाँनिर यसो गुनासोहरू बुझ्दै जाँदा, रायहरू बुझ्दै जाँदाखेरि बुझ्नु भएन कतिजनाको कस्तो कस्तोको शब्दहरू बोले। एउटा चाहिँ नि त्यहाँका स्थानीयवासीहरूले निमुखा चाहिँ गरिब दुखी निमुखाहरू जुन हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पीडितहरू हुनुहुन्थ्यो, घरै लानु आँटेको थियो। उहाँले कतिसम्म चाहिँ मेयर साहबलाई चाहिँ कस्तो कस्तो तरिकाले शब्दले चाहिँ राम्रो चाहिँ एउटा दिनुभयो नि त, सान्त्वना, अब यसरी जिताउनु पर्छ, यस्तो मान्छे बल्ल बल्ल पायौँ भन्ने खालको। म पार्टीगत हिसाबमा त्यो हुँदैन क्या। पार्टीगत हिसाबमा चाहिँ के हुन्छ भने बजेट विनियोजन गर्ने, कति कसले अध्यक्ष बस्ने, कसले सञ्चालन गर्ने, कसले त्यहाँभित्र पनि त विवाद हुन्छ क्या। त्यो भएर अब खासै धेरै बोल्नु हुँदैन अहिले होइन। तर मेरो पनि अब अध्यक्षको बसेको छु म पनि, बसेको भन्दा नि अब बस्नै पर्छ भन्ने खालको कुराले बसेको। या तारजाली अब मैले नै माग गरेपछि, मैले नै अघि बढेपछि मैले नै गर्नुपर्छ भन्ने खालको कुरा आएर म त्यहाँ माथि छु होइन। मेरोमा त्यस्तो खबर आइपुगेको छैन। यदि आएछ भने त्यसको लागि कसरी भन्नुपर्छ भन्ने कुरा मलाई थाहा छ नि। अनि तपाईँको त्यो 16को चाहिँ हाम्रो अध्यक्षज्यूले, 16को अध्यक्षज्यूले सिग्नेचर गर्नु भएन भन्ने खालको कुरा सुनेँ होइन। अब 20 नम्बरमा चाहिँ हामी अध्यक्षको रोबरमै हामीले काम गरेको, किन भन्दाखेरि भोलि उयो जनताको जनप्रतिनिधि हो भने उसले जनतालाई साथ दिनु पऱ्यो, ठिक छ। पार्टीको भने भोलि उसले पार्टीमा केन्द्रमा गएर उतैतिर बस्नु पऱ्यो त किन बसाइ, नबसे पनि भइहाल्यो नि। तर हाम्रो 20 नम्बरमा चाहिँ आपतकालीन अवस्थामा गरेको कामहरू हामी समर्थन गर्छौँ र वडा अध्यक्षले पनि समर्थन गर्नुहुन्छ भन्ने आश छ, किनभने गर्नु पनि पर्छ। तपाईँको यो हिजो अस्ति विपद हुँदाखेरि हाम्रोमा 7 लाखभन्दा माथिको चाहिँ नि जेसिबी चलिरहेछ। अब समर्थन गरिएन भने त अहिले मैले गएर विरोध गरेँ अथवा कुनै पनि पार्टीले विरोध गर्यो भने त त्यो उहाँको पनि त काम रोकिन्छ नि होइन र। तर हाम्रो 20 नम्बरमा चाहिँ अरूहरूले के गरेर थाहा हुँदैन, तर 20 नम्बरमा त्यस्तो हुँदैन।
के लाग्छ त तपाईँ जतिको युवाको नजरमा विपद परेको बेला पहिले उद्धारमा जाने कि मिटिङ बस्ने त? यो कुरो प्रश्न पारिदिनुहोस् न तपाईँ जतिको युवाले।
यस्तो हो क्या, अब मेरो एउटा लाटा सोझो हिसाबले चाहिँ पहिला काम गर्ने हो क्या, पहिला काम गर्नु। जस्तो क्षति हुनु आँट्यो भने त जोगाउनु पऱ्यो नि त पहिला। हामी पनि 20 नम्बरमा त्यसै गर्छौँ, पहिला मिटिङ बस्ने होइन, हामी पहिला काम गर्छौँ। अब हुनु त अब आपत परेको बेलामा मिटिङ बस्ने भन्दा पहिला कामै गर्ने हो हामी त, हामी चाहिँ काम गर्छौँ। अब यहाँ सहर बजारमा चाहिँ अब हामी नयाँ धराने, उहाँहरू पुरानो धरानेमा चाहिँ के छ सिस्टम त्यो मलाई थाहा भएन। हाम्रो चाहिँ अब एउटा भौगोलिक हिसाबले पनि ठगेको हुनाले 20 नम्बरमा चाहिँ हामी पहिला काम गरेर पछाडि सल्लाह गर्छौँ, तर यहाँभित्र चाहिँ पहिला सल्लाह गर्दो रहेछ अनि काम गर्दो रहेछ भन्ने बुझेँ मैले चाहिँ।
पहिला सल्लाह गर्नुको कारण चाहिँ के रहेछ त?
खोइ सर, यो एउटा स्वतन्त्र मेयर आएको हुनाले अनि उनीहरू पार्टीगत हिसाबले गएको हुनाले उहाँको माथिको आदेश भन्छ नि, माथिको आदेशले गर्दा चाहिँ यसो यसो गर्नुपर्छ भनेर चाहिँ उहाँले आदेश आइसकेपछि उहाँले नियम पालना गर्नुभएको होला। उहाँलाई पनि त्यो दोष दिनु हुँदैन, नियम पालना होला, मेरो विचार नियम पालना होला त्यस्तो लाग्छ सर मलाई। अब त्यो हामीले सबै विश्लेषण गरेर पनि सकिँदैन।
जनप्रतिनिधिलाई माथिकोले जिताएको कि धरानी जनताले जिताएको, त्यो प्रश्न पारिदिनुहोस् न।
अब फेरि तपाईँले यस्तै क्वेसन गर्नुहुन्छ भने थाहा छ क्या मलाई। अब धरानको मान्छेहरू अब फ्याट्टै भन्नुपर्दाखेरि नि अब 50% पार्टीका चाहिँ विभिन्न सङ्घ संस्थाकामा आबद्ध छन्, 50% न्युटनमा बसेका हुन्छन्। त्यो 50%ले चाहिँ जनप्रतिनिधि अथवा विभिन्न तरिकाको चाहिँ पार्टीको मान्छेहरूलाई जिताउने त्यो 50%ले भूमिका खेल्ने हो। त्यो 50%लाई पनि कतिलाई चाहिँ लोभ्याएर मासु चिउरा रक्सीमा चाहिँ नि दुई चार पैसा अलिकति पैसा दान बाँडेर चाहिँ नि उनीहरूले जितेको भोटहरू, त्यो भएर उहाँहरूलाई यो विकास सम्बन्धी त्यति चासो हुँदैन क्या सर। त्यस्तो जबकि उनीहरूले पनि पैसा खर्च गरेर आइसकेपछि जनताको दुःख बुझ्नुपर्छ भन्ने होइन कि मेरो लगानी कसरी उठाउने भन्ने कुरामा जान्छ होला।
भनेपछि यो लगानी उठाउनको लागि चाहिँ यो विशेष किसिमको चाहिँ गरिराखेको हो।
अब मलाई लाग्छ त्यस्तै होइन, यो पार्टीमा बुझ्दाखेरि प्रायः त्यस्तै हुँदो रहेछ।
तपाईँको कुरा त यो आयो।
यसो बुझ्दाखेरि अब लगानी गरे हुँदो रहेछ अलिअलि। अब हाम्रो फेरि जनताहरूले ठ्याक्कै कुरा नबुझेर क्या, बुझेदेखि त हुन्थ्यो भनेको, अब म एउटाले बुझेर नहुने क्या, मैले बुझाउनको लागि अब कसरी सङ्घर्ष गर्नु त। अब हामीले घरमा गएर भन्न सकिँदैन। अब फेरि तपाईँको पार्टीको हिसाबले के हुँदो रहेछ भने विभिन्न जालजेल हुँदो रहेछ त्यहाँभित्र। अब अलिक अनपढ अशिक्षितहरूलाई चाहिँ तपाईँको कसरी भन्दो रहेछ भने हामीले एमाले चाहिँ हामीले चाहिँ नि बाँडेको भत्ता, हामीले चाहिँ हिजो अस्ति दिएको चाहिँ नि दिएको चाहिँ नि बाटो बनेको चाहिँ नि हामीले दिएको, यो विकास हुँदै गरेको चाहिँ नि हाम्रो भनेर उहाँहरूलाई भ्रम छर्ने रहेछ। अनि उहाँहरू त एक अनि हो न हो भनेर अब नबुझ्ने मान्छे सोझो मान्छेको कुरै सोझो। अनि त्यहाँदेखि चाहिँ तपाईँको त्यो हुँदो रहेछ र उहाँहरूले चाहिँ जनताहरूले पनि बा हो कि अब भोलिको दिन यस्तो पनि हुँदो रहेछ क्या। अब भोलिको दिन के हुँदो रहेछ भने अब म जनप्रतिनिधि भइसक्यो, तिमीले मलाई सपोर्टर गरेन भने साथ दिएन भने तिम्रो छोराछोरीको जन्म दर्ता, तिम्रो छोराछोरी विदेश जाँदाखेरि म चाहिँ कागजपत्र बनाइदिन्न, तिमी यो पार्टीमा गयो भने भोलि तिमीले अर्कोलाई सहयोग गऱ्यो भने मबाट काम हुँदैन भनेर त्यस्तो पनि मान्छेलाई चाहिँ नि एकदम ट्र्यापमा पार्दो रहेछन् क्या, समस्यामा पार्दो रहेछन्। त्यो भएर जनताहरूले आ होस् है अब जे भए पनि मेरो पनि चाहिँ समस्याको समाधान गर्नु छ, त्यसैले गर्दाखेरि म मौन बस्नुपर्छ भन्ने खालको कुरा हुँदो रहेछ। मैले बुझेको त्यति हो, त्यस्तो हो
त्यसरी चाहिँ मान्छेलाई
होइन मैले बुझेको। मैले बुझेको। अब सहर बजारको त शिक्षितै छन् उहाँहरू चाहिँ, कसरी बिग्रिनु भयो, कसरी चाहिँ नि अब चुनावमा भोट दिएको मान्छे राम्रो काम गरेन भनेर अहिले गीत गाउँछन् साथीहरू। अब चुन्ने बेलामा चाहिँ त्यही मान्छेको पछि लागेर हिँडिरहेछन्। अहिले अब त्यो कसलाई दोष दिनु खोइ, अब उसलाई नेतालाई त नदिउँ, अब जनप्रतिनिधिलाई त नदिउँ, त्यो आफ्नै हातलाई दोष दिने, हेर्ने थुक्ने बस्ने, अब त्यति नै हो। ल सर, ल काम गर्नुपर्ने छ।
ल हुन्छ सर।
पीडा पो छ त यहाँ कुन्दन दाजुमा बिजीको बिजी।
यहाँ आज होइन नारायण पथ ड्रेन निर्माण कार्य भइरहेको छ होइन, हजुर पनि आउनुभएछ।
हजुर।
अनि अब चाँडै नै अब निर्माण कार्य पनि भइहाल्छ होइन। अनि आफ्नो ठाउँमा चाहिँ यसरी होइन श्रमदान अभियान चलिरहेको छ, ड्रेन निर्माण कार्य कस्तो लागिरहेछ बताइदिनु न दिदी।
अब यो निर्माण हुँदा त अब कसलाई नराम्रो लाग्छ र, बहुत राम्रो लागिरहेछ।
हजुर हजुर हजुर
यो चाहिँ धरानभरिकै यो अति व्यस्त रोड थियो यो, तर भत्केर चाहिँ यो मेरो पनि मेरो पल्लो लाइन मुनाल पथ परे पनि यो नारायण पथ र मुनाल पथ बराबर जोडेर चाहिँ एउटा टिएलओ गठन गरेको छ नि त।
हजुर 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 हो हो हजुर हजुर
त्यसको चाहिँ सचिव पनि म हो।
हजुर
तर अब हामीले यहाँ धेरै अगाडिदेखि अब हरेक कुरामा पहल गरेर अनि अस्ति पनि यहाँ आदि श्रमदानबाट नै हाम्रो यो पानी ट्याङ्की छेउछाउ चाहिँ ड्रेनहरू निर्माण भएको छ।
हजुर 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 हो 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 हजुर हजुर
यो बाटो चाहिँ धेरै वर्ष अगाडिदेखि यो 50 फुटे 36 फुटे भन्ने यसमा चाहिँ अन्यलमै रहेर अब हरेक बजेटहरू पारित गर्नको लागि त सरकारी मापदण्डहरू कायम राखेर गर्नुपर्दो रहेछ नि त।
हजुर ए हजुर हो हो हजुर हजुर हो हजुर हो हजुर
अब धेरै नियम कानुन हुँदो रहेछ, यतिकै बनाएर पनि हुँदैन रहेछ। अब हामीले घरबाट उठाएर बनाउँछु भन्दा पनि नसक्ने अनि नमिल्ने पनि विभिन्न अब नियम र परिधिभित्र बसेर गर्नुपर्ने।
हो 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 हजुर हो हजुर
अनि अहिले अब वार्डबाट गर्ने भन्दाखेरि पनि अब यो अलि धेरै ठुलो बजेट परेकोले वार्डबाट पनि अब त्यति सम्भव हुँदैन होइन।
हजुर हो हो
अनि त्यही भएर अब हामीले यहाँ टिएलओ अनि यहाँको उपभोक्ता समिति अनि हाम्रो मेयर साहबसँग चाहिँ समन्वय गरेर अहिलेको यो नेपाल अधिराज्यभरि होइन नै यो एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने।
हजुर हो हो हजुर हजुर हो हो हो।
ल यसरी काम भइरहेछ दर्शकबिन देख्न सक्नुहुन्छ। यहाँ अहिले भौडी थियो, भौडीलाई चारक चिडिक पार्नु भएको छ। हाम्रा चेलीबेटीहरू हाँसी खुसी बोक्नु भएको छ। ल यो हो मुस्कान। ल यसरी ल ल पुरानो ट्रेनलाई यसरी भत्काउने काम भइरहेछ। यसरी काम बृहत रूपमा भइरहेछ है आदरणीय दर्शक। यो छोटो अपडेट गराएँ, म फेरि पनि तपाईँहरूसँग जोडिन्छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस् भनेर भन्न चाहन्छु। धन्यवाद।